कोरोना भाइरसका कारण बजारमा देखिएको कृत्रिम अभावलाई परिपूर्ति गर्न सरकारले विभिन्न स्थानमा सुपथ मूल्य पसलहरूको स्थापना गरेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सरकारले शुक्रबारदेखि काठमाडौँका 5 ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। सरकारले शुक्रबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न 5 ठाउँमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याउन तयारी गरेको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारी स्वामित्वको साल ट्रेडिङले शुक्रबारदेखि 5 ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्ने जानकारी दिएका हुन्। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 का कारण उत्पन्न परिस्थितिमा उपभोक्ताहरूलाई सहजै उपभोग्य वस्तु उपलब्ध गराउन सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। मन्त्री भट्टले नेपालमा 6 महिनासम्मलाई पुग्ने गरी खाद्यान्न मौजात रहेको पनि सुनाएका छन्। यस्तै 8 महिनासम्मलाई पुग्ने औषधि, 10 महिनासम्मका लागि नुन तथा 3 महिनासम्मका लागि चिनी पनि मौजदात रहेको मन्त्री भट्टको दावी छ। उपभोक्ताहरूले आफूलाई आवश्यक पर्ने भन्दा धेरै वस्तुहरू मौजात राख्न खोजेका कारण बजारमा माग र आपूर्तिको सन्तुलन केही बिग्रिन पुगेको मन्त्री भट्टले बताएका छन्। पेट्रोलियम पदार्थको आपूर्तिमा पनि समस्या नरहेको मन्त्री भट्टले जानकारी दिएका छन्। तर व्यवस्थापनमा समस्या आउँदा बजारमा केही समस्या देखिएको उनले स्वीकारेका छन्। कोरोना भाइरसका कारण बजारमा यतिबेला कृत्रिम अभाव छ। भनेको समयमा ग्यास, तेल र खाद्य पदार्थहरू नपाइएको छ। सरकारले सहज रूपमा आपूर्ति प्रदान गर्नको लागि विभिन्न स्थानमा सुपथ मूल्य राखेर जनतालाई सहज पहुँच पुर्याउन खोजिरहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।